यस्ता घटना नदोहोरियोस् भनेर हामी कसरी यसलाई प्रिकसन लिने भन्ने सन्दर्भमा प्रधानमन्त्री भएको खासमा भन्ने हो भने मधेससँग सम्बन्धित राजनीतिक नेताहरूलाई बोलाएर यही कुरा गर्नुभएको थियो। र मलाई के लाग्छ भने सबैले आफ्ना किसिम सल्लाह दिए कि यो घटना किन घट्यो त, यो घट्नुको कारण के थियो त, कसको कमी कमजोरी रह्यो त, प्रशासनले किन समयमै यही ट्याकल गर्न सकेन कि आज यो अवस्था भएर पुरै मधेसभरि यसको चाहिँ आगो चाहिँ सल्केको देखिन्छ।
अनि तपाईँहरूले के दिनुभयो यसको?
हामी भन्यौँ कि साँच्चीकै भन्ने हो भने प्रशासनले सुरुदेखि नै संयमितता लिएको भए, सुरुदेखि नै अलिकता एलर्ट भएको भए घटना हुने थिएन। तर चाहिँ कहीँ न कहीँ स्थानीय प्रहरी प्रशासनले जुन किसिमको पहल कदमी लिनुपर्ने हो, घटना घट्नुभन्दा पहिले जुन किसिमको एक्सन लिनुपर्ने हो, त्यसमा कहीँ न कहीँ कमी देखिन्छ जस्तो छ। अब यो के हो भने अब प्रहरी प्रशासन एउटा के हो भने कुनै पनि घटना घट्दाखेरि सबभन्दा पहिले प्रशासन संयमित हुनुपर्छ। विभिन्न राजनीतिक दलका नेताहरू स्थानीय रूपमा, किनभने नेतृत्व गर्ने पार्टीहरूको अगुवाई लिनुपर्छ। विभिन्न राजनीतिक दलका अगुवाहरू, समाजका अगुवाहरू, सामाजिक कार्यकर्ताहरू र विभिन्न सङ्घ सङ्गठनसँग जोडिएका व्यक्तिहरूले त्यो पहल कदमी लिनुपर्छ। र यो किनभने यो समाजलाई अगाडि बढाउँदैन, समाज पछि लग्ने नै हो यो। यस्ता घटनाहरू घटेपछि मलाई लाग्छ कोही पनि कसैलाई यो भलो गर्दैन। त्यसैले मलाई लाग्छ कि यस्ता घटना नदोहोरिनको लागि प्रशासनले अलि बढी इनिसिएसन लिएर विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न धार्मिक गुरुहरू, विभिन्न सङ्घ सङ्गठनसँग आबद्ध जुन व्यक्तिहरू छन् उहाँहरूसँग मलाई लाग्छ समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। समाजमा सबै व्यक्ति, मलाई लाग्छ 95% व्यक्ति त शान्ति नै खोजेका हुन्छन्, सुरक्षा नै खोजेका हुन्छन्, स्थिरता नै खोजेको हुन्छ। र जो चाहिँ यो बिचमा यस्ता अब भनौँ धमिलो पानीमा माछा मार्ने जुन खेल गर्ने केही तत्त्वहरू हुन्छन् त्यसलाई बुझ्नुपर्छ मलाई लाग्छ।
मधेसमा केही समयदेखि भनौँ न केही वर्षदेखि नै विभिन्न तत्त्वहरू चाहिँ यस्ता घटनाहरू घटाउने, त्यसलाई राजनीतिक अवसरको रूपमा लिने, त्यसलाई राजनीतिक शक्ति प्राप्त माध्यम बनाउने अवसरको रूपमा लिने भन्ने कुरामा चाहिँ संलग्न रहेको छ। र त्यही भएर पनि यो एउटा घटना घटिसकेपछि पनि त्यसलाई एकदम विस्तार गर्ने र जिल्लातिर पनि विस्तार गर्ने क्रममा त्यो शक्तिहरू चाहिँ हाबी भएको देखियो र कतै यो प्रहरी प्रशासनबाट पनि कमी कमजोरी रहेको देखिन्छ। त्यही भएर पनि अब योबाट चाहिँ हामी सबै संयमित भएर कसरी अगाडि बढ्न सक्छौँ त्यो विषयमा छलफल भयो।
राज्यको कस्तो देख्नुभयो बिचमा?
अब मैले त सामाजिक सञ्जालहरूमा पनि पटक पटक भन्दै आएको छु को भूमिका खास गरी स्थायी राज्य संयन्त्रहरू जुन छन्, नेपाल प्रहरी, नेपाली सेना, सूचनाका निकायहरू, त्यसको भूमिका अलिकति सन्देहजनक देखिन्छ। यसलाई भड्काएर अलिकति सरकारलाई सफल बनाउने हो कि सरकारले दबाबमा ल्याउने हो कि भन्नेतिर पनि हो कि भनेर मैले खोलेरै भनिराखेको छु। र जुन तरिकाले 5 दिनपछि मात्रै एक हिसाबले रेस्पोन्स भयो, जबकि कोही मान्छे मारिँदाखेरि 2-3 घन्टामा यस्तो बेलामा उठाइसक्नु पर्थ्यो, लाग्नु पर्थ्यो, छानबिन भएर टुङ्गिसक्नु पर्थ्यो। त्यो नभएको हुनाले यो चाहिँ बढ्नलाई मद्दत गर्यो, त्यसले अरू जिल्लामा पनि फैलियो। त्यसले गर्दाखेरि अलिकति यसमा त्यही भएर सन्देहजनक स्थिति चाहिँ देखिन्छ। तर म आशा गर्दछु अब यो चाहिँ स्थिति सुधार भएर चारैतिर शान्ति आउनेछ भनेर भने।
प्रधानमन्त्रीलाई ठ्याक्कै तपाईँहरूले ठोस चाहिँ के दिनुभयो राय, यसो गर्दा सहज हुन्छ, सद्भाव कायम हुन्छ भन्ने कुरामा?
मैले यसैमा मैले थपेँ।
अब मैले 3-4वटा यहाँ तपाईँले लेखेरै दिएको थिएँ, म त्यही तपाईँलाई सुनाउँछु। हामीले पहिलो सुझाव दिएको चाहिँ तपाईँले टिम गठन गर्नुहोस् र त्यो चाहिँ यो समस्या दीर्घकालसम्म आउने भएको हुनाले त्यो पर्मानेन्ट रूपमा राख्नु। त्यो ऱ्याट्स टिम कस्तो भन्दाखेरि यस्तो खालको साम्प्रदायिक घटना कतै हुने बित्तिकै त्यहाँ तुरुन्तै पठाएर त्यो समस्यालाई समाधान गर्ने, वार्ता गर्नुपर्छ वार्ता गर्ने, सम्झौता गर्नुपर्छ सम्झौता गर्ने, र कोही मान्छे मरेको वा हताहत भएको छ भने तुरुन्तै त्यो चाहिँ त्यहीँबाट रफा दफा गर्ने 2-3 घन्टा, नभए त्यो जति बस्यो त्यति यो फैलिन्छ। त्यो पहिलो सुझाव दियौँ। त्यसपछि चाहिँ यस्ता विषयमा चाहिँ सरकारको ब्रिफिङ नियमित हुनुपर्दछ।
जस्तै सरकारको प्रवक्ताले सोद्धाखेरि पछिल्लो पटक उहाँ तर्केर हिँड्नुभयो र सम्माननीय प्रधानमन्त्रीले जहिले पनि सम्बोधन गर्ने भन्ने कुरा आफैले आउँदैन, यो चाहिँ त्यो हामी पनि बुझ्छौँ। त्यही भएर यो सरकारको नियमित प्रवक्ताले यस्ता घटनाहरूको बारेमा जुन सही जानकारी हो त्यो पुर्याउनुपर्छ। जस्तै अहिले यो सही जानकारी नपुर्याउँदाखेरि के भयो भन्दाखेरि तपाईँको प्रहरीले भन्छ यो गोली कसले चलाएको हामीलाई छ, यो भनेको त समुदायमाथि दोषारोपण गरेको हो, यसले गर्दाखेरि समुदायमा त झन् द्वन्द्व चर्किन्छ नि। त्यस्तो खालको भ्रमहरू फैलिनु हुँदैन। त्यही भएर सरकारको ब्रिफिङ नियमित हुनुपर्दछ। तेस्रो चाहिँ हामीले के भन्यो भने प्रहरीहरूलाई बोलाएर अलिकति रिट्रेन गर्नुपर्ने आवश्यकता छ। त्यसको पहिलोमा सबै जिल्लाका एसपीहरूलाई बोलाएर ब्रिफिङ गर्नुपर्यो। यो धार्मिक मुद्दा जोडिएका विषय चाहिँ संवेदनशील हुनुपर्ने, किनभने यो तुरुन्तै फैलिन्छ। घटना हुन्छ सुनसरीमा, त्यो प्रोटेस्ट हुन थाल्छ बाँके जिल्लामा, हैन? त्यस्तो भएको हुनाले यसमा चाहिँ रिट्रेन गर्नु आवश्यकता देखिन्छ। त्यस्तै चौथोमा रेगुलेसनहरू तुरुन्तै बनाउन सक्नु पर्यो यो बेलामा चाहिँ। जस्तै अब डिजे बजाउन दिने कि नदिने, स्पिकर बजाउन दिने कि नदिने, हैन, के के गर्न दिने, हैन, यात्राहरू निकाल्न दिने कि नदिने, के हुनुपर्छ त्यो स्पष्ट चाहिँ रेगुलेसन एउटा एकदम स्पष्ट मापदण्ड चाहिँ त्यसको निर्धारण हुनुपर्दछ। र त्यसपछि त्यहाँ अरू उठेको कुरा चाहिँ काउन्सिल अफ इन्टर रिलिजियस हैन त्यस्तो बनाएर त्यो सबै धार्मिक गुरुहरू समूहहरूलाई एकै ठाउँमा राखेर त्यो संवादको मार्फत चाहिँ सबै जिल्ला त्यो नियमित बैठक राखिराख्नु पर्यो कि ताकि त्यस्तो खालको घटनाहरू कुनै पनि जिल्लामा नघटोस्। यो ठोस सुझाव चाहिँ हामीले दिएका थियौँ।
मैले यो घटना घटेपछि नै खास गरी मुस्लिम समुदायलाई मैले चाहिँ संयमता अपनाउनको लागि अपिल गर्दै आएँ। सामाजिक सञ्जाल मार्फत व्यक्तिगत विभिन्न चाहिँ नेताहरूलाई भनेर हुन्छ, कसरी हुन्छ यो किनभने यो हाम्रो चाहिँ सबभन्दा देशको सबभन्दा सुन्दरता भनेको बहुजाति बहुभाषिक धार्मिक देश हो। त्यस कारणले चाहिँ बहुधार्मिक देशमा हामी मिलेर बसिरहेको समाजमा यस्ता प्रकारको चाहिँ कसैले पनि राम्रो हुँदैन। त्यस कारणले संयमता अपनाउनु र घटेको घटनालाई चाहिँ सबैले चाहिँ दुःख व्यक्त गर्नुपर्छ।